नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। दोस्रो कार्यकालका लागि गठन भएको कर्णाली प्रदेश सभाका गतिविधि केही सुस्त देखिएका छन्। केन्द्रीय सत्ता समीकरण फेरिनु, सत्ता साझेदार दलबीच भागबण्डामा विवाद लगायतका कारण कर्णालीमा संसद चलायमान हुन सकेको अवस्था छैन भने बेला बेला संसद बिजनेसविहीन पनि बन्ने गरेको छ। आजको समाचारमा चाडपर्व नजिकिँदै गर्दा रकम भुक्तानी नहुँदा पाल्पाका दुग्ध किसानहरू मर्कामा परेको खबरसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी तोक्ने निर्णय भएको 3 वर्ष पुरा। प्रदेश सभा र प्रशासनिक केन्द्र स्थापना गर्ने काम सम्पन्न। कर्णाली प्रदेश सभाका गतिविधि सुस्त। सरकारले बिजनेस दिन नसकेको प्रतिपक्ष दलको भनाई। दोस्रो कार्यकालको हालसम्म 7 विधेयक मात्र दर्ता। नजिकिँदो चाडपर्वमा पनि भुक्तानी नपाउँदा आफूहरू मर्कामा परेको पाल्पाका दुग्ध किसानहरूको गुनासो। ठूलो लगानी र बढ्दो महँगीले झनै समस्या। जलवायु जन्य प्रकोपका कारण फिलिपिन्समा 5 वर्षमा झण्डै 1 करोड बालबालिका विस्थापित, थप 25 लाख बालबालिका विस्थापित हुने खतरा। र आइसिसी विश्वकप क्रिकेटमा अफगानिस्तानलाई हराउँदै बङ्गलादेश विजयी। अर्को खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्का सामु 429 रनको विशाल लक्ष्य प्रस्तुत। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सभाबाट प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी तोक्ने निर्णय भएको 3 वर्ष पूरा भएको छ। यो अवधिमा स्थायी राजधानीमा प्रदेश सभा र प्रशासनिक केन्द्र स्थापना गर्ने काम सम्पन्न भएका छन्। अब नदी सभ्यतामा आधारित सहर निर्माण गर्ने प्रदेश सरकारको योजना छ, तर सहर निर्माणको काम अध्ययनमै सीमित छ।
2077 साल असाेज 20 मा बसेको तत्कालीन प्रदेश नम्बर 5 को प्रदेशसभाको बैठकले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यका देउखुरी बनाउने निर्णय गर्यो। सोही निर्णयको आधारमा प्रदेशको नाम लुम्बिनी र राजधानी राप्ती उपत्यका देउखुरी कायम भएको छ। राजधानी तोक्ने निर्णय भएसँगै सरकारले यसलाई कार्यान्वयन तहमा लगेको छ। करिब 10 महिना अघि राप्ती उपत्यका देउखुरीमा प्रदेशको प्रशासनिक केन्द्र स्थापना गरियो। दोस्रो कार्यकालको पहिलो प्रदेशसभा बैठक नवनिर्मित प्रदेशसभाको आफ्नै भवनमा गत पुस 18 गते बसेको थियो। 7वटै प्रदेशमध्ये लुम्बिनीले मात्रै आफ्नै प्रदेशसभा भवन तयार पारेको छ। राजधानी कार्यान्वयनको लागि प्रदेशसभा स्थापना हुनु र त्यससँगै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 10वटा मन्त्रालय स्थापना भएर सेवा प्रवाह गरिरहेका छन्। अब सरकारको ध्यान नयाँ सहर निर्माणमा रहेको छ।
अबको प्लानिङ भनेको यो जग्गा फुकुवा गर्ने, जग्गालाई प्लानिङ गर्ने र मेन कुराहरू यसको संरचनाहरूलाई बनाएर अघि बढ्ने लक्ष्य प्रदेश सरकारले राखेको छ।
प्रदेशको राजधानी क्षेत्रलाई आधार मानेर नयाँ सहर निर्माणको अवधारणा अघि सारिएको हो। प्रदेश पूर्वाधार विकास प्राधिकरणले राजधानी क्षेत्रमा सहर निर्माण गर्न गुरुयोजना निर्माण गरिसकेको छ। राप्ती नदीलाई आधार मानेर सहर बसाल्ने, शिक्षा, स्वास्थ्य, प्रशस्त खाली क्षेत्र, हरियाली पार्क सहितको सुरक्षित सहर निर्माणको परिकल्पना गरिएको छ। जस अन्तर्गत भोलिको राजधानी सहरलाई विपदबाट सुरक्षित बनाउने विषयमा अहिले अध्ययनको काम चलिरहेको हो।
प्रदेश पूर्वाधार विकास प्राधिकरणले बनाएको एउटा मास्टर प्लानले एउटा कल्पना गरेको छ। त्यही मास्टर प्लानलाई नै टेकेर त्यसमा हुन सक्ने जोखिमलाई मात्रै अहिले हामी अध्ययन गर्छौँ र सकेसम्म हामी 100% हाम्रो एजम्सन रहनेछ र 100% जोखिम मुक्त सहर निर्माण गर्ने हाम्रो प्रदेश सरकारको र हाम्रो टुमारो सिटी प्रोग्रामको एउटा संयुक्त लगानीमा यो कामहरू अगाडि बढेको छ।
तत्कालीन शङ्कर पोखरेल नेतृत्वको सरकारले प्रदेशको नाम र राजधानी टुङ्गो लगाएको थियो भने त्यसयता बनेका 3वटा सरकारले राजधानी कार्यान्वयनसँग जोडिएका विषयलाई अघि बढाएको पाइएको छ। अब राजधानी क्षेत्रमा नयाँ सहर बनाउने योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दोस्रो कार्यकालका लागि गठन भएको कर्णाली प्रदेश सभाका गतिविधि सुस्त देखिएको छ। सत्ताको खिचातानी, केन्द्रीय सत्ता समीकरण फेरिनु, सत्ता साझेदार दलबीच भागबण्डामा विवाद लगायतका कारण कर्णालीमा संसद चलायमान हुन सकेको छैन भने बेला बेला संसद बिजनेसविहीन पनि बन्ने गरेको छ। पहिलो कार्यकालमा पनि सांसदहरू लामो समय राजनीतिक खिचातानीमा व्यस्त भएका थिए। यो कार्यकालमा आर्थिक विधेयक, विनियोजन विधेयक र कर्णाली प्रशिक्षण प्रतिष्ठान विधेयक गरी जम्मा 3 विधेयक मात्र पारित भएका छन्। सरकारले संसदलाई पर्याप्त बिजनेस दिन नसकेको प्रदेशसभा सांसदहरूकै भनाइ छ। कर्णालीमा गत पुस 18 गते दोस्रो कार्यकालको पहिलो बैठक बसेको थियो। प्रदेशसभा गठन भए यता 7वटा मात्रै विधेयक दर्ता भएको संसद सचिवालयका कानून अधिकृत मदन खड्काले बताउनुभयो। 2075 सालमा घोराहीको बबई नदीदेखि तुलसीपुरको हात्तीखौवा चोकसम्म 4 लेनको राम्रो सडक बन्न लागेको भन्दै दाङवासी खुसी भएका थिए। तर अहिलेसम्म सडक बन्न नसकेपछि धेरैले सडकका कारण ज्यान गुमाएका छन् भने कतिपय घाइते करोडौंको क्षति भएको छ। अझ चुनावको समयमा नेताहरूलाई सडक निर्माण चुनावी मुद्दा नै बन्ने गरेको छ।
तुलसीपुरको हात्तीखौवादेखि घोराईको बबई नदी पुलसम्म करिब 28 किलोमिटर सडक 4 लेन विस्तार गर्ने गरी भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङले अलपत्र पारेको सडक 2.5 करोड बढीमा मर्मत सुरु गरिएको छ। अहिले मर्मत गरिएको सडक धेरै टिकाउ नहुने र जनताको आँखामा छारो हाल्ने काम भएको तुलसीपुर 6 का हरि नेउपाने बताउनुहुन्छ।
राज्यको हो पैसा सकिने, जनतालाई चाहिँ आँखामा छारो हाल्ने, टिकाउ काम नहुने, गरेका छौँ भनेर देखावटी हुने, अनि पैसा निकासी गर्ने, कताबाट झ्वाम पार्ने जस्तो मात्रै छ यो त। यो पिच त तपाईँको 2 महिनादेखि 3 महिना पनि टिक्दैन जस्तो लाग्छ।
धुलो हिलो सडकका खाल्टाखुल्टीका कारण आजित भएका दाङवासीहरूलाई अहिले भइरहेको टालटुलले केही राहत मिल्ने भए तापनि यो पनि लामो समय नटिक्ने भन्दै राज्यको ढुकुटी मात्र खर्च हुने स्थानीय कमल प्रकाश शर्मा बताउनुहुन्छ।
यो बाटो तपाईँको मर्मत त हुन्छ, तर चाहिँ गुणस्तर भन्ने कुरामा त कुनै तपाईँले कतै पनि इन्जिनियर देख्नुहुन्न, केही पनि छैन। बाटो मर्मत गरेको छ, एउटा निकायले बाटो मर्मत गरे भनेको छ, क्वालिटी त चाहिएला। भोलि यो बजेट पैसा खर्च भएको छ होला, यो खर्च भएको पैसाको चाहिँ भोलि चाहिँ जवाबदेहिता कहाँबाट आउने हो? यसको क्वालिटी यो कति दिन टिक्छ? ल हेर्नुहोस्, यो अहिले पानी पर्नुपर्छ, केही समय पछाडि नै यो गइहाल्छ। यो
सडक डिभिजन कार्यालय दाङका अनुसार यो सडक मर्मत गर्न दुई खण्डमा विभाजन गरिएको छ। तुलसीपुर हात्तीखौवादेखि घोराई सेवार खोलासम्म मर्मत गर्ने ठेक्का रोल्पा स्वच्छन्द निर्माण सेवाले 1 करोड 16 लाखमा पाएको छ भने सेवार खोलादेखि पूर्व कुइरेपानीसम्म सडक मर्मत गर्ने ठेक्का रोल्पा निर्माण सेवाले 1 करोड 42 लाख रुपैयाँमा पाएको कार्यालयका इन्जिनियर महेश विक बताउनुहुन्छ।
हाम्रो लमही घोराई तुलसीपुर सडक खण्डको दुईवटा प्याकेज, सडक खण्ड दुईवटा प्याकेज छन् हाम्रो। सडकमा भएका खाल्डाखुल्डालाई रहित बनाउने हो। तत्काल चाहिँ फोर लेनले गरेको सडकलाई हामीले चाहिँ बिचमा भएका खाल्डाखुल्डी रहित खाल्टा बनाएर यातायातलाई चाहिँ सहज गर्ने हाम्रो लक्ष्य रहेको छ। यो हाम्रो प्रिमिक्स पिच हो, यो चाहिँ 2 सेन्टी पिच हुन्छ।
8 करोड खर्च गरी 4 लेन बनाउन भनेर अल्पत्र बनाइएको सडक फेरि साबिककै जस्तो बनाउन अहिले सरकारले 2.5 करोड खर्च गरेको छ। त्यसैले जनतालाई क्षणिक सुखका लागि भन्दा पनि दीर्घकालीन रूपमा विकास गर्न जरुरी छ। एकातिर राज्यको ढुकुटी सकिने र अर्कोतर्फ राम्रो काम नहुँदा जनताले उस्तै शास्ति पाउने। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कालोपत्रे भएको 4 वर्ष पनि नबित्दै गुल्मीको मदन भण्डारी राजमार्ग अन्तर्गत कुतमघाट सिमलटारी सडक खण्ड जीर्ण बन्दै गएको छ। यसै सन्दर्भमा आज हामीले दीर्घकालीन रूपमा सडक बनाउन के गर्नु पर्ला भनेर गुल्मीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो तीन पाङ्ग्रे गाडीलाई त एकदमै अप्ठ्यारो भएको छ। यो चार पाङ्ग्रेलाई भन्दा तीन पाङ्ग्रेलाई बाटा बाटामा यो खाल्टो परेर अनि यो नालीको भागमा नि धेरै भत्केर एकदम अप्ठ्यारो भएको छ सर। गाडीले नि पेलेर आउँछन् हामीलाई, एकदम अप्ठ्यारो भएको छ।
निकै नै कठिन छ यात्रा गर्दाखेरि, सहज छैन। बाटोमा खाल्डाखुल्डीहरू धेरै छन्, मर्मत कार्य खै देखिँदैन। अब गाडीहरू ठुला गाडी मात्रै चाप अत्याधिक छ। अब हामीलाई गाडी अब छुट्टै अब बाटोको पनि व्यवस्थापन छैन। अनि जताकतै अब भत्किरहेको छ बाटो। अब यो बर्खा बेला झन् हिँडिसक्नु छैन। यो सबभन्दा छिटो मर्मत गरिदिनु पर्यो, बाटो व्यवस्थापन अलिक राम्रो गर्नु पर्यो।
हामीलाई धेरै समस्या भयो हजुर, यो बाटो भत्किने, रातिको बेलामा अप्ठ्यारो हुने, खाल्टाखुल्टी धेरै भए अनि हामीलाई ज्यादै समस्या पऱ्यो। गाडी ठोक्किने यताउति गर्ने भइसक्यो होइन, दुर्घटना हुने धेरै सम्भावना बढिसक्यो।
एकदम गाह्रो महसुस भइरह। अब रातिमा हिँड्दा पनि अलि डेलिभरी केस लिएर हिँड्दा, बिरामीहरू लिएर हिँड्दा पनि गाह्रो भइरह। अब यता पनि झार छ, उता पनि झार छ, बिच बाटोमा चाहिँ खाल्टाखुल्टी छन्। अब सम्बन्धित निकायको ध्यान नगएको देखिएको छ। अरू चाहिँ धेरै गाह्रो भइरह।
हामीलाई तपाईँको र त्यो रातिको समयमा त तपाईँको यो बिचबिचमा जो कालो पत्रे भत्काएर राखेको छ त्यो पानी भरिआउँछ, थाहा हुँदैन होइन। अब हामी नि पर्छौँ, बाइकहरू पऱ्यो भने लब लब खतै हुन्छ। अनि यो न कुनो खारेको छ न पहाडी खारेको छ, तपाईँको खासै राम्रो काम देखिएको छैन अहिले। तपाईँ यहाँबाट ल्याएर सिमाटे खण्डसम्म हेर्नुहोस्। अब हिजो हामीहरूले जति शक्ति भोग्यो तिनी खोला खोलामा अहिले पनि यो दसैँको बेलामा चाहिँ त्योभन्दा पहिले गर्नुपर्ने काम यिनीहरूले लास्ट लास्टमा आएर गर्छन्, तर गरे खासै राम्रो काम छैन अहिले।
साह्रै असुविधा पऱ्यो, बाटोलाई बनाउन पर्ने भयो, कसलाई के भन्ने हो। यो दुई पाङ्ग्रे गाडी हिँड्नलाई धेरै कठिनै पर्यो।
हामी यात्रा गर्दाखेरि बहुत गाह्रो असजिलो भएको छ। यो सबभन्दा हाम्रो स्थानीय नेताहरूको कारणले गर्दा, जस्तै हुलाकी पुल अनि घमेरखोला पुल, अर्जे पुल, रोधी पुल ल हेर्नुहोस् न, खनेर मात्रै छोडेको छ। गाडीहरू फसेर बिजोग बनाएर बाटो अलपत्र पारेर छोडिदिएको छ। यो सबभन्दा स्थानीय नेता अनि ठेकदारको लापरवाहीको कारणले यात्रु लगायत चाहिँ हामी चाहिँ यातायात सवारी चालकहरूलाई धेरै शास्ति भइराखेको छ।
यात्रा गर्दा त एकदमै गाह्रो महसुस छ। अब नालीहरू अहिले भत्किरहेको छ, देख्नुहुन्छ। नालीहरू एक ठाउँबाट बुझेपछि अहिले गाउँमा भलहरू पस्ने, अनि फेरि एक ठाउँबाट पहिरो यो मदन भण्डारी राजमार्गमा पहिरो गएपछि अनि गाउँबाट त्यो गाडीहरू जबरजस्ती निकाल्दै गर्दा अहिले गाउँको बाटो पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै भत्केको छ। गाउँबाट माथि निस्किन पनि हामीलाई एकदम अप्ठ्यारो भएको छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँके प्रशासनले 20 गते अर्थात् आज बिहान 9 बजेदेखि राति 8 बजेसम्म नेपालगञ्ज नगर क्षेत्रभित्र निषेधाज्ञा र राति 8 बजेदेखि भोलि बिहान 4 बजेसम्म सोही क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। नेपालगञ्जमा सामाजिक र धार्मिक सद्भाव भड्किने संकेत देखिएपछि गत मंगलबारदेखि स्थानीय प्रशासनले नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा जारी गरेको कर्फ्यू आदेश र निषेधाज्ञामा केही खोकुलो पारेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यद्वारा आज बिहान जारी विज्ञप्तिमा असोज 20 गते बिहान 9 बजेदेखि साँझ 8 बजेसम्म नेपालगञ्जमा पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा नाकाभित्रको क्षेत्रलाई स्थानीय प्रशासन ऐन 2020 को दफा 6 क को 1 र 3 बमोजिम निषेधाज्ञा जारी गरिएको हो। उक्त क्षेत्रमा भेला, बैठक, सभा, जुलुस, पोस्टर, पम्फलेट जस्ता प्रचार सामग्री प्रयोग नगर्न पनि जनाइएको छ। त्यसैगरी 5 जना भन्दा बढी जम्मा हुन नपाउने गरी निषेधाज्ञा समेत जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जिल्लामा शान्ति सुव्यवस्था कायम गर्नका लागि सबैमा अपील गरिएको छ।
ठूलो लगानी र बढ्दो महँगीका बीच पशुपालनमा रमाएका पाल्पाका दुग्ध किसानले नजिकितो चाडपर्वको मुखमा पनि भुक्तानी नपाउँदा आफूहरू मर्कामा परेको गुनासो गरेका छन्। पोखराका ठूला डेरी उद्योगदेखि सरकारी स्वामित्वको लुम्बिनी दुग्ध वितरण आयोजनाले लाखौं रकम भुक्तानी रोकिदिँदा पाल्पाका दुग्ध उत्पादक किसान चिन्तित बनेका छन्।
पशु चौपायामा महामारीको रूपमा फैलिएको लम्पी स्किनको प्रकोपले मारमा परेका पाल्पाका दुग्ध उत्पादक किसान अहिले भुक्तानी नपाउँदा फेरि अर्को समस्यामा परेका छन्। गाउँघरबाट संकलन गरी पोखराको फिस्टेल, लवकुश, सुजल डेरी उद्योग प्रणालीदेखि सरकारी स्वामित्वको लुम्बिनी दुग्ध वितरण आयोजना डीडीसी रूपन्देहीले भुक्तानी रोकिदिँदा किसानले चरम आर्थिक संकट भोग्नु परेको हो। पोखराको फिस्टेल डेरी उद्योगले 15 लाख, सुजल डेरी उद्योगले 30 लाख र सरकारी स्वामित्वको लुम्बिनी दुग्ध वितरण आयोजना डीडीसी रूपन्देहीले 8 लाख र पाल्पा स्थित नेपाली सेनाको गणलाई ठेकेदार मार्फत दिएको 10 लाख सहित साना डेरी उद्योगबाट करिब 40 लाख भुक्तानी रोकिएको अगुवा दुग्ध उत्पादक कृषक गोपाल जीसीले बताउनुभयो।
अहिले पनि चाहिँ हाम्रो 15 लाख रुपियाँ चाहिँ बाँकी बक्यौता छ। त्यसै गरी सुजल डेरीमा पनि हाम्रो 25 देखि 30 लाख रुपियाँ अहिले पनि दुधको पैसा पाउन बाँकी छ र लुम्बिनी दुग्ध वितरण आयोजना बुटबलमा पनि हामी दुध पठाएका थियौँ, त्यहाँ पनि करिब हाम्रो 7-8 लाख रुपियाँ चाहिँ अझै पनि पाउन बाँकी छ। त्यस्तै गरी हामीले दुध बिक्री गर्ने क्रममा चाहिँ एउटा आर्मी क्याम्पमा ठेकेदार मार्फत दुध बिक्री गरेका थियौँ, त्यसको पनि करिब 10 लाख रुपियाँ चाहिँ हामीले पाउन बाँकी छ।
पाल्पाको तिनौ गाउँपालिका 6 डुम्रेमा केन्द्रीय कार्यालय रहेको डुम्रे दुग्ध कृषि सहकारीले लकुस डेरी पोखरासँग मुद्दा मामिला नै गरेर भुक्तानी पाए पनि अन्य डेरी उद्योगले एक वर्षदेखिको भुक्तानी रोकिदिँदा किसान अहिले सहकारीको चर्को ब्याजमा ऋण लिएर गुजारा चलाउन बाध्य बनेका छन्। आर्थिक मन्दीलाई मुख्य कारण देखाएर ठूला चाडपर्व दशैं तिहारको मुखमा भुक्तानी रोकिदिँदा साना किसान मर्कामा परेको दुग्ध उत्पादक किसान जीसी बताउनुहुन्छ।
भुक्तानी असुलको लागि सहयोग गरिदिनु भनेर पनि हामी विभिन्न तह मन्त्रालय, विभिन्न पालिकाहरूमा पनि अनुरोध गऱ्यौँ। करिब 1 करोड चाहिँ उठाउनै बाँकी छ। यो दसैँको मौकामा किसानलाई भुक्तानी दिन सकिएको छैन र किसान चिन्तित हुनुभएको छ।
डेरी उद्योगले अहिलेको आर्थिक मन्दीलाई बहाना बनाएर दुधबाट बन्ने परिकार, पाउडर, बटर, घिउ, छुर्पी लगायतको वस्तु बिक्री नभएको भन्दै भुक्तानी रोक्ने पुरानै समस्या रहेको र दुग्ध किसानको समस्यामा राज्य उदासीन भन्दा दुग्ध व्यवसायीदेखि किसान सधैँ संकटमा पर्ने गरेको दुग्ध व्यवसायी रोमाकान्त न्यौपाने बताउनुहुन्छ।
किसानले चाहिँ दुःख गरेर कमाएर महिनाको चाहिँ 20,000 50,000 को दुध बेच्छ भने उसले पैसा नपाउँदाखेरि घरको आय आर्जनलाई चाहिँ अति कठिनाइ भएको भनेको यो सबै एउटा मन्दीको कारणले हो। यसमा चाहिँ सरकारले चाहिँ केही पहल गर्नुपर्छ।
पहुँच र शक्ति बाहिर रहेका किसानले चाडपर्वको मुखमा यी र यस्ता खाले समस्या भोग्नु नियति नै बनेको छ। फलस्वरूप किसानको रोकिएको भुक्तानीलाई सहजीकरण गर्नतर्फ तीन तहकै सरकारले पहल गर्न बेलैमा ध्यान नदिने हो भने यसपालिको दशैं तिहार जस्ता ठूला चाडपर्व पाल्पाली किसानको लागि फिक्का जस्तै बन्ने निश्चित छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
जिल्ला प्रहरी कार्यालय पाल्पाले पूर्वी पाल्पाको रामपुर नगरपालिकामा नागरिक सुनुवाई कार्यक्रम गरेको छ। नागरिक र प्रहरी बीचको सम्बन्ध थप सुमधुर बनाउनुका साथै कार्यालयबाट प्रभाव भएका सेवा थप प्रभावकारी बनाउन सुनुवाई कार्यक्रम गरेको प्रहरीले जनाएको छ। प्रहरी प्रमुख हेरम्ब शर्माले पछिल्लो समय दुर्घटना न्यूनीकरणमा उल्लेख्य सुधार भएकोमा नागरिक र प्रहरी बीचको सम्बन्धले सुधार पुगेको बताउनुभयो। जिल्लामा विशेष गरी आत्महत्या र डुबेर ज्यान जानेको संख्या बढिरहेकाले यसतर्फ सरोकारवालाहरूले सोच्नुपर्ने प्रमुख शर्माले बताउनुभयो। यसैबीच दार्चुलामा पनि प्रहरीले युवा लक्षित विभिन्न सचेतनामूलक कार्यक्रम र अभियान सञ्चालन गरिरहेको छ। अहिले जिल्लामा प्रहरीले लागु औषध दुर्व्यसन, गुण्डागर्दी र अनैतिक क्रियाकलाप विरुद्ध महाअभियान नै सञ्चालन गरेको छ। यसै क्रममा प्रहरीले लागु औषधको कारोबार र उत्पादन बढी हुने क्षेत्र जिल्लाको मार्मा गाउँपालिकाबाट समुदाय विद्यालय लक्षित सचेतना कार्यक्रम सुरु गरेको छ। स्थानीय सरकारको समन्वय र त्यहाँका बासिन्दा, विद्यालयका शिक्षक, विद्यार्थीको सहयोगमा लागु औषध नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा लिएको प्रहरीले बताएको छ।
हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान बाँकेले कर्मयोगी बद्री विक्रम पूर्णिमा वाङ्मय पुरस्कार डाक्टर नारायण प्रसाद शर्मा गैरेलाई र कर्मयोगी बद्री विक्रम पूर्णिमा युवा प्रतिभा पुरस्कार कवि नवीन अभिलाषीलाई प्रदान गरेको छ। कोहलपुरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रोदन र विशिष्ट अतिथि वरिष्ठ कथाकार सनत रेग्मीले स्रष्टाहरू शर्मा र अभिलाषीलाई पुरस्कार हस्तान्तरण गर्नुभएको हो। साहित्यको माध्यमबाट नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि स्रष्टा द्वयले पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै प्रतिष्ठानमा स्थापित पुरस्कारहरू प्रदान गरिएको प्रतिष्ठानका अध्यक्ष कपिल अन्जानले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रोदनले कला, भाषा र साहित्यमा काम संलग्न हुनेहरूले समाजको कुभलो कहिल्यै नगर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै पुरस्कृत स्रष्टाहरूले समाज विकासको उन्नयनमा लगातार कलम चलाइरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै कार्यक्रममा साहित्यकार निरञ्जना चन्द निरू, बद्री ढकाल, हिरामणि, डाक्टर देवेन्द्र आचार्य, शान्ति अधिकारी, चन्द्रावती अधिकारी, शान्ति सुनवार, लक्ष्मण मानव र निकिता बोहराले आ आफ्नो रचनाहरू वाचन गर्नुभएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीमा पाक्न नपाउँदै फलफूलहरू बारीमै कुहिन थालेका छन्। गत वर्षको तुलनामा कम मात्रामा फलेका मौसम अमिला अम्बा कुहिन थालेका हुन्। डोटीको बडीकेदार गाउँपालिकाका विभिन्न ठाउँका किसानले उत्पादन गरेका फलफूल कुहिन थालेपछि चिन्तित बनेका छन्। वर्षमा करिब 30,000 भन्दा बढीको मौसम बेच्दै आएको र यसपालि त्यति धेरै नफलेको तथा फलेका जति पनि रुखमै कुहिन थालेपछि वर्षभरिको मेहनत खेर गएको स्थानीय प्रेम सिंह चन्दले बताउनुभयो। यसपालि मौसम लगायतका फलफूल बारीमै कुहिन थालेपछि छोराछोरीको पढाइ खर्च जुटाउन समस्या परेको उहाँको भनाइ छ। स्थानीय सरकारले रोगको पहिचान गरेर समस्या समाधान गरिदिन स्थानीयले माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु सम्बन्धी विपदका कारण फिलिपिन्समा सन् 2016 देखि 2021 सम्ममा झण्डै 1 करोड बालबालिका विस्थापित भएको संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले जनाएको छ। सार्वजनिक प्रतिवेदनको तथ्याङ्क अनुसार फिलिपिन्समा 5 वर्षको अवधिमा बाढी, आँधीबेहेरी, खडेरी र डढेलोका कारण 97 लाख बालबालिका विस्थापित भएका छन्। फिलिपिन्समा वर्षेनी औसत 20वटा आँधीबेहेरी आउने गरेका छन्। फिलिपिन्सका लागि युनिसेफका प्रतिनिधि ओइनुसाई खान डेन्डेभ नोरोभले जोखिममा रहेका बालबालिकाको संरक्षण र विस्थापितलाई सहयोग गर्ने प्रयासलाई थप सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। फिलिपिन्समा आउँदो 30 वर्षमा आँधीबेहेरीका कारण थप 25 लाख बालबालिका विस्थापित हुने खतरा रहेको अनुमान गरिएको छ। अब आर्थिक समाचार।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले व्यावसायिक वातावरण र उद्योगी व्यवसायीको मनोबल उच्च बनाउनु पर्ने बताउनु भएको छ। बुटवल उद्योग वाणिज्य संघको 70औं साधारण सभाको आज उद्घाटन गर्दै अध्यक्ष ढकालले कोरोना महामारीको असरपछि बिग्रिएको अर्थतन्त्र सुधार हुने क्रममा रहेकाले अब निराश र नकारात्मक नहुन पनि व्यवसायीलाई आग्रह गर्नुभयो। निजी क्षेत्रले अर्थतन्त्र सुधारका लागि वर्किङ क्यापिटल, गाइडलाइन्स, सेयर कर्जा, जग्गा कित्ता काट, घर कर्जा आदिमा सुझाव दिएको र सरकारी निकायले त्यसलाई उद्योगी व्यवसायीको फाइदाका रूपमा मात्र बुझ्दा समस्या भएको उहाँले बताउनुभयो। अध्यक्ष ढकालले नेपाल उद्योग वाणिज्य महासंघको ढोरपाटन बैठकले प्रदेश सरकारसँग मिलेर सातै प्रदेशमा लगानी सम्मेलन गर्ने निर्णय गरेकाले लगानी मैत्री वातावरण बनाउन सरकारी निकायलाई गम्भीर भएर लाग्न आग्रह समेत गर्नुभयो। अब खेलकुद समाचार। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा बंगलादेशले अफगानिस्तानलाई 6 विकेटले हराएको छ। भारतको धर्मशालामा अफगानिस्तानले दिएको 157 रनको सामान्य लक्ष्य बंगलादेशले 34 ओभर 4 बलमा 4 विकेट गुमाएर भेट्टायो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको अफगानिस्तान 37 ओभर 2 बलमा 156 रनमा अल आउट भयो। यस्तै आईसीसी एक दिवसीय विश्वकपको अर्को खेलमा दक्षिण अफ्रिका र श्रीलङ्का बीचको खेल जारी छ। एकै खेलमा 3 खेलाडीले शतक बनाएपछि दक्षिण अफ्रिकाले श्रीलङ्का सामु 429 रनको विशाल लक्ष्य प्रस्तुत गरेको हो। टस हारेर पहिलो ब्याटिङ गर्दै दक्षिण अफ्रिकाले 50 ओभरमा 5 विकेट गुमाएर 428 रन बनाएको हो। श्रीलङ्का अहिले जवाफी ब्याटिङ गर्दैछ। अब मौसम समाचार। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा रहेको छ। आज राति पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा सामान्यतया मौसम सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी तोक्ने निर्णय भएको 3 वर्ष पुरा। प्रदेशसभा र प्रशासनिक केन्द्र स्थापना गर्ने काम सम्पन्न। कर्णाली प्रदेशसभाका गतिविधि सुस्त, सरकारले बिजनेस दिन नसकेको प्रतिपक्ष दलको भनाई। दोस्रो कार्यकालको हालसम्म 7 विधेयक मात्र दर्ता। नचिकितो चाडपर्वमा पनि भुक्तानी नपाउँदा आफूहरू मर्कामा परेको पाल्पाका दुग्ध किसानहरूको गुनासो, ठूलो लगानी र बढ्दो महँगीले झनै सास्ती। जलवायुजन्य प्रकोपका कारण फिलिपिन्समा 5 वर्षमा झण्डै 1 करोड बालबालिका विस्थापित, थप 25 लाख बालबालिका विस्थापित हुने खतरा। र आईसीसी विश्वकप क्रिकेटमा अफगानिस्तानलाई हराउँदै बंगलादेश विजयी। अर्को खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्का सामु 429 रनको विशाल लक्ष्य प्रस्तुत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।